कडा हो, गोली जत्तिकै आउँदैछ त।
म छु तपाईँले हेर्दाखेरि ठिकै छ।
ल सोलिङ अगाडि बढ्दैछ।
यस्तो गर्ने कि एकपल्ट
ढलाई आज नहोला जस्तो छ, तगारीबाटै ठिक हुन्थ्यो।
लगाइमा हेर्दा
ल दर्शकबिनहरू, आज भने हामी तेस्रो दिनमा छौँ। प्रगति कृषि फार्मको मर्मत सम्भार मेन्टेनेन्समा लागिराखेका छौँ र आज भने यो चट्याल ढलानको लागि तयारी गरिराखेका छौँ। यता हाम्रो रूपेश भाइ, राकेश भाइ, एकेए विश्व मङ्गल विश्व राई र हामी छौँ यति बेला। यस विषयमा स्पेसल हाम्रो रूपेश भाइलाई केही जानकारी लिन गइरहेको छ। रूपेश भाइ, आरामै हुनुहुन्छ?
हजुर,
के को लागि तयारी गरिराख्नु भएको छ बताइदिनुहोस्।
आराम छ। हामी चाहिँ यति बेला हाम्रो प्रगति कृषि फार्मको भौतिक संरचनाहरू थोरै थपघट गर्दैछौँ।
ए
यसो अब हरेक कुराहरू पुरानो भइसकिसकेपछि
रमाइलो भइराखेको छ कि निकै बोरिङ भइरहेछ काम कुरोहरू
बोर्डिङ भन्दा पनि काम भन्ने कुरा अलिकति रमाइलो तरिकाले नै गर्नुपर्छ भन्ने सिद्धान्त बोकेको मान्छे म।
चाहिँ बोकिएको छ? त्यसो भनेपछि त्यति साह्रो चित्त दुखाइ मन दुखाइ छैन काममा,
मन दुखाइ भन्ने कुराहरू हुँदैन, काम गर्दाखेरि गर्नु हुँदैन, तर काम कस्तो भन्ने कुरा हो होइन।
इन्जोय लिएर चाहिँ गरिराख्नु भएको छ।
एकदम इन्जोय,
ए ल, त्यसो भने बधाई छ। ल,
यो इन्जोय एकदम भइरहेछ।
के के भन्न चाहनुहुन्छ मेरो भ्लगमा?
म तपाईँको भ्लगमा के भन्न चाहन्छु भने तपाईँको भ्लगको चाहिँ भविष्य राम्रो होस् है। तपाईँको भ्लगमा चाहिँ तपाईँको सब्सक्राइबर्सहरूले राम्रोसँगले हेरिदिनुहोस्।
यतिको चाहिँ आउनु पऱ्यो।
अनि तपाईँले अलिकति तपाईँको अलिकति फरक खालको हुन्छ भ्लगहरू, अलिकति चेतनामूलक होइन,
ओहो, यति भएपछि चाहिँ अलिक बढ्छ जस्तो छ
रमाइलो भन्दा पनि अलिकति चेतनाको कुराहरू, सुधारका कुराहरू हुन्छन् होइन जस्तो लाग्छ तपाईँको।
पनि आइराखेको छ। ए ल ठिक छ, धन्यवाद।
त्यसले गर्दा यस्तो कुराहरू चाहिँ एकदमै मजाले तपाईँहरूले मिहिन ढङ्गले अलिकति धैर्यतापूर्वक बसेर पनि सुनेर पनि होइन हेर्ने बानी बसाल्नु होला भन्न चाहन्छु। तपाईँलाई बेस्ट अफ लक।
हस् ल, धन्यवाद छ। तपाईँहरूको यो फार्म निर्माण कार्य चाँडो सफल होस्, राम्रो होस्, शुभकामना पनि छ।
धन्यवाद, धन्यवाद।
यता हाम्रो राकेश भाइ प्रो म्याक्स हो कि के छ हौ यता पुरै, अनि के हो सेन्चुरी सिमेन्ट गोलाइछ त, के छ अनि राकेश भाइ के छ, आरामै छौ नि?
जय मङ्गोल।
जय मङ्गोल। के छ अनि
हजुर, धमाधम व्यस्त एकदम।
मङ्गोलहरू यस्तो सिमेन्ट सेन्चुरी सिमेन्ट घोलाइछ।
जिल्ला के गर्ने, गाह्रो छ काम गर्नु।
हैट, प्रगति कृषि फार्ममा प्रगति हुँदैछ कि छैन हौ?
प्रगति त सोच्नै सक्दैन मान्छेले।
नहुने कुरै भएन नि होइन?
झिमिक माल गायब भने जस्तो सेकेन्ड सेकेन्डमा हुन्छ। हेर्नुहोस् हाम्रो प्रगतिहरू अदृश्य के अदृश्य, मान्छेले कल्पनै गर्नु सकेको छैन।
प्रगति होइन, अदृश्य रहस्यमय हो प्रगति।
यो डेन्जर छ हजुर। ल काम गरौँ,
ल सकियो सकियो भन्ने उद्देश्य पनि छ।
स्वरोजगार बनाउँ भन्ने एउटा उद्देश्य त हामीले त्यही बोकेर काम यस्तो गरिरहेको छौँ देशमा। हेर्नुहोस्, हामी जस्तो युवा देशमा काम गरेर चाहिँ होइन
खतरा हो भने त्यो चाहिँ
आफूलाई पालिरहेछ, फ्यामिलीलाई हेरिरहेछ, देशलाई चाहिँ हामीले चाहिँ पालिरहेको छौँ। नेता सेतादेखि लिएर कर्मचारीलाई सबलाई हामीले हेर्नुहोस् नभए
सबैलाई पालिरहेछ होइन? ल सिमेन्ट घोलेर भए नि पाल्ने
यता हेर्नुहोस्, नत्र भए उता परतिरतिर संरचनाहरू कस्तो खतरा छ होइन।
फार्म। ल यतातिर होइन सब।
यस्तो छ हेर्नु होला आदरणीय दर्शकबिनहरू।
ल ल राम्ररी गर्नु होला है राकेश भाइ। ल ल अहिले दर्शकबिनहरू हेरिहाल्नुभयो हाम्रो राकेश भाइको एनर्जेटिक चाहिँ नै देश बनाउने हुटुटी होइन, चाहिँ नै समृद्ध कसरी बनिन्छ भन्ने कुरो चाहिँ नै काममा चाहिँ यसरी अगाडि बढिरहेको छ हाम्रो भाइहरू।
हजुर ल धन्यवाद छ। भुटुटी
ल तपाईँहरू पनि आफ्नो काम मेहनतका साथ, जाँगरिलाका साथ, धैर्यताका साथ गर्नुहोला र हामी पनि गरिराखेका छौँ। हाम्रो भाइहरू यहाँ निरन्तर अगाडि बढिराखेको देखिराख्नु भएको छ। ल आगामी भ्लगहरूमा हामी भेट्छौँ र तपाईँ जहाँ हुनुहुन्छ सुस्वास्थ्य रहनुहोला, स्पेसल स्वास्थ्यलाई ख्याल गर्नुहोला, समयलाई ख्याल गर्नुहोला भन्दै यो छोटो भ्लग चाहिँ यहीँ बन्द गर्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, जय नेपाल।
लासो फ्याफुल्ला।
लास्से थापुल्ला तासिदा।
आदरणीय दर्शकबिनहरू, यति बेला मोरङको विभिन्न स्थानहरूमा निकै नै हावा हुन्डरी सँगसँगै पानी पनि बर्सातको पनि तयारी भइरहेको छ। यहाँ भर्खरै यहाँ एउटा रुखको हाँगा पनि भाँचेर झरेको छ र यति बेला रुख बाँसहरू यति धेरै हावाले हल्लाइराखेको देख्न सकिन्छ र यहाँ निकै नै भाँच्ने सम्भावना पनि देखिराखेका छौँ। र तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यस्तो अवस्थामा जोगिएर रहनु ल। निकै नै यस्तो अवस्थामा चाहिँ धनजनको क्षति हुन सम्भावना छ, क्षति हुने सम्भावना निकै नै प्रबल हुने भएकोले गर्दाखेरि पनि तपाईँ जहाँ हुनुहुन्छ सजग रहनुहोला पनि म यस्तो अवस्थामा अनुरोध गर्दछु। र ल देख्न सक्नुहुन्छ बाँस यति धेरै नुहाइराखेको छ हावाले। यो अवस्था निकै नै डेन्जर भयानक देखिराखेका छौँ। यहाँ हाम्रो भाइहरू यहाँ फार्ममा काम गरिराख्नु भएको थियो, कामलाई पूर्ण रूप दिन नपाएको अवस्था देखिराखेका छौँ दर्शकबिनहरू। र निकै नै यसपालि 2026 निकै नै सुरुवाती चरणबाटै बर्सातका साथ बेमौसमी बर्सात भइरहेको तपाईँहरूलाई जानकारी भएकै कुरा हो। यस्तो अवस्थामा कृषकहरूलाई पनि निकै नै मार्का परिराखेको हुनसक्छ। लगायतका विभिन्न व्यावसायिक साथीहरूलाई पनि असहज वातावरण निर्माण भइरहेको त देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि पनि निकै नै भयानक अवस्थाहरू आइरहेको तपाईँहरू माझमा जानकारी भएकै कुरा हो। तथापि पनि मैले यो हाम्रो क्षेत्र जुन मोरङको उर्लाबारी 2 यो मङ्गलबारे उत्तरपट्टि रहेको यो सिमसार एरियामा यस्तो भयानक हावा चलिरहेको पनि छोटो भिडियो सामग्री मैले लिएर आएको छु है त। धन्यवाद, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सजग रहनुहोला, जनधनको क्षति हुनबाट चाहिँ न्यूनीकरण गरौँ, सजग रहौँ। हस् त, धन्यवाद।